सिराहाको गोलबजार खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समिति गठनका लागि भएको चुनावमा राजनैतिक दलहरू नै दुई ध्रुवमा बाँडिएका छन्। यसको नेतृत्व दुई प्यानलका उम्मेद्वारहरूले गरिरहेका छन्। जीवछ शाह र प्रमोद लामाले प्यानल बनाएर उम्मेदवारी दिएका छन्। प्रचार प्रसार मौन अवधि सकेर शुक्रबार मतदान भएको छ। लामाको प्यानललाई नेपाली कंग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादीको समर्थन छ। त्यस्तै शाहलाई नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन प्राप्त छ। विगत 27 वर्षसम्म सहमतिमै समिति गठन हुँदै आएको थियो। यसपटक समिति गठनका लागि राजनीति प्रेरित भड्किलो चुनाव भएको प्रति उपभोक्ताहरू भने खुसी छैनन्।
चुनाव हुनु राम्रो कुरा हो, लोकतन्त्रको अभ्यास हो हैन। जमिनी स्तरमा यो लोकतन्त्रको अभ्यास, उपभोक्ताहरूले आफ्नो नेतृत्व मत दिएर छान्न पाउनु एकदम राम्रो कुरा हो। यद्यपि यो 27 वर्षपछि यो चुनाव भइरहेछ, यो नेतृत्व फेरिँदैछ, यो एउटा दुःखदायी पक्ष त त्यो छँदै थियो, तर यो जो नेतृत्व फेरिनको लागि जुन चुनाव भयो त्यो एउटा खुसीको कुरा थियो। तर चुनावलाई एकदमै चाहिँ भड्किलो, खर्चिलो र एकदमै त्यस्तो बनाइयो जुन चाहिँ त्यति राम्रो सुखदायी र राम्रो सन्देश गएन समाजमा। यसो गर्न हुँदैन थियो कुनै पनि पक्षले।
खानेपानी आयोजनामा भइरहेको कामहरूले उपभोक्तामा निराशा छाएको छ। यसअघिको समितिको कामप्रति उपभोक्ताहरू सन्तुष्ट छैनन्। अब आउने समितिले राम्रो काम गरोस् र खानेपानी आपूर्ति सहज बनाउन सकोस् भन्ने उनीहरूको अपेक्षा छ।
उम्मेदवारसँ इएह अपेक्षा है कि बहुत विगत दिनसँ जे है से पूर्ण रूपसँ खाने पानीके पाइपलाइन सब ध्वस्त भऽ गेल है कहि कऽ स्वच्छ खाने पानी जे जनता पियै ला पाबै है ने, सएह अपेक्षा राखने छी।
27 वर्षके बादमे एकरा नयाँ जन्म भऽ रहल है। एकेटा कार्य समितिमे हमहूँ छलियै सदस्य, लेकिन 27 वर्षमे 3 बेर मात्रै साधारण सभा भेलै, जेकि 3-3 वर्षमे एकरा साधारण सभा हुअके चाही। ताहि दुआरे आइ हमरा महसूस भऽ रहल है कि ई खाने पानीके फेरो पुनर्जन्म भऽ रहल है आओर नया कार्य समिति जे भी हेतै एकरा जे है से बढ़िआँ काम करतै, सारा गोल बजारवासीके पानीके व्यवस्था करतै, स्वच्छ पानी पियौतै, ई हमरा आशा भरोसा अछि।
आयोजनाको उचित व्यवस्थापन गर्दै खानेपानी आपूर्ति सहज र प्रभावकारी बनाउने अध्यक्ष पदका दुवै उम्मेद्वारले प्रतिबद्धता जनाएका छन्। अवरोध भएका भौतिक संरचनालाई राम्रोसँग सञ्चालन गर्ने र वितरण भएका सबै धारामा पानी पुर्याउने उनीहरूको वाचा छ।
खानेपानीमा मैले उम्मेदवारी दिँदै गर्दाखेरि र त्यसबाट मैले यदि उम्मेदवारी मेरो प्यानलले चाहिँ नि विजय प्राप्त गरेको खण्डमा यो खानेपानीलाई चाहिँ निरन्तर रूपमा चाहिँ नि सञ्चालन गर्ने मेरो योजना छ पहिलो। र भौतिक पूर्वाधार जे जति तपाईँको अवरोध भएका छन् ती अवरोध भएका भौतिक पूर्वाधारलाई पनि मैले चाहिँ नि के अरे राम्रोसँगले सञ्चालनमा ल्याउने मेरो उद्देश्य रहेको।
सबसे पहिले खानेपानी व्यवस्थित करनाइ एक नम्बर एजेन्डा। दोसर नम्बर एजेन्डा है एकदम ग्राहक वर्ग के जते सुचारू धारा है वही लगायत जते 867 धारा है ओहिमे पानि लजाइवला शुद्ध फिल्टरेट पानी पीबे के हमर चाहिँ प्रमुख प्रतिबद्धता है। दोसर में दुनू टैंकी के समायोजन कऽ कऽ दुनू टैंकी में 7 लाख लीटर पानी के क्षमता है। उस 7 लाख पानी के क्षमता हमसब बना के 2, 4, 6 में पानी एकदम सरल और सुलभ तरीका से पियाब के हमर ग्राहक वर्ग से प्रमुख प्रतिबद्धता है।
नगरपालिकाका 13 वडा मध्ये 2, 4 र 6 मात्रै 867 घरमा खानेपानीको धारा जडान भएको छ। यसमध्ये 150वटा धारामा मात्रै पानी वितरण भइरहेको छ। खानेपानी वितरणको यस्तो नाजुक अवस्थामा उपभोक्ता समिति गठन गर्न भएको चुनावलाई राजनैतिक दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। आफ्नो वर्चस्व कायम गर्न प्रचार प्रसार र घरदैलो अभियान गरेर प्रशस्त खर्च गरिएको छ। शम्भु यादव, सिराहा।